भुटान र जापानबाट ल्याइएको एस्ट्राजेनेका खोप लगाउने अभियान आजदेखि सुरु भएको छ। प्रदेश 1 र प्रदेश 2 बाहेकका 5वटा प्रदेशमा आजदेखि खोप अभियान सुरु भएको तथा प्रदेश 2 र मा केही समयभित्र खोप मिति तोकिने स्वास्थ्य सेवा विभाग खोप शाखा प्रमुख झलक शर्मा गौतमले जानकारी दिनुभएको छ। भुटान र जापानबाट ल्याइएको एस्ट्राजेनेका खोप कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएर बसेका 13,68,176 जना ज्येष्ठ नागरिकलाई दिइनेछ। खोप लगाउनका लागि काठमाडौँमा 144 केन्द्र तोकिएको छ। अरू जिल्लामा पनि सम्बन्धित पालिकाहरूले खोप केन्द्र तोकेका छन्। यसअघि भेरोसेल खोपको दोस्रो मात्रा लगाउँदा कायम रहेका खोप केन्द्रहरूमा नै एस्ट्राजेनेका खोप लगाइने स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयको अनलाइन प्रणालीमा विवरण इन्ट्री गराइएकालाई खोप प्रदान गरिने र अन्यथा भएका खोप प्रदान गर्ने संस्थाका प्रमुख, कोअर्डिनेटर, स्वयंसेवक र संलग्न अन्य कर्मचारीहरूलाई कानुन बमोजिम कारवाही गर्ने स्वास्थ्य कार्यालय काठमाडौँले चेतावनी दिएको छ।